बालेनजीलाई भन्न चाहन्छु, केपी शर्मा ओलीजीले गर्नुभएको कामको 20% मात्रै काम तपाईँको कार्यकालमा गर्नुभयो भने पनि युवाहरू खुसी होला। महेश बस्नेतले भक्तपुरमा गरेको कामको 10% मात्रै अहिले निर्वाचित साथीहरूले गरे भने पनि युवाहरू अथवा जनताहरू खुसी होला। मुलुकलाई एउटा चाहिँ नि विकास र प्रगतिको बाटोमा लैजानुको सट्टा चाहिँ प्रतिशोधको बाटोमा लैजाने कुरामा बालेन सरकारले पहिलो कदममै जुन ढुङ्गा, पहिलो गाँसमै ढुङ्गा भन्ने एउटा जुन उखान छ नेपाली समाजमा, त्यसलाई कार्यान्वयन गर्ने कुरामा गएको छ। त्यो कुराले बालेन सरकारको एउटा चाहिँ नि काउन्टडाउन सुरु भएको छ। कानुनी व्यवसायीहरूको तर्फबाट विशेष गरेर हाम्रो पार्टीको पिपिएलए, जसले कानुनी क्षेत्रको सङ्गठनको क्षेत्रमा काम गर्ने सङ्गठन पिपिएलले भोलि नै बन्दी प्रत्यक्षीकरण लगायतका विषयमा मुद्दामा जान्छ र कानुनी उपचारको बाटो पनि हामी खोज्छौँ। सम्भवतः भोलिसम्म केही सरकारले रिहाई गर्ने प्लस कानुनी हिसाबले न्याय पाउने वेमा मुलुक जाओस् जान्छ भन्ने हामी सोचेका छौँ। त्यस पछाडि पनि उहाँको गिरफ्तारीलाई चाहिँ फिर्ता गरिएन, उहाँलाई रिहाई गरिएन भने चाहिँ त्यस पछाडि हामी भोलि बेलुकै अथवा पर्सिसम्ममा थप कार्यक्रमहरू लिएर सशक्त ढङ्गले आउँछौँ। र म फेरि पनि नेपाली युवाहरूले चाहेको एउटा परिवर्तन, रोजगारी, विकास जो छ, विगतमा हामीले गरेको कुरालाई पनि नगरेको जसरी जुन ढङ्गले चर्चा गरिएको छ, यद्यपि म त चाहन्छु केपी शर्मा ओलीजीले गर्नुभएको कामको 20% मात्रै काम तपाईँको कार्यकालमा गर्नुभयो भने पनि युवाहरू खुसी होला। महेश बस्नेतले भक्तपुरमा गरेको कामको 10% मात्रै अहिले निर्वाचित साथीहरूले गरे भने पनि युवाहरू अथवा जनताहरू खुसी होलान्। तपाईँहरूले जनताको हक हितको पक्षमा, विकास र समृद्धिको पक्षमा त हामीले गरेको कामको 20% अथवा 10% पनि गर्नु होला जस्तो मलाई चाहिँ लाग्दैन, होइन?
जस्तो कि महेशजी हजुरले भन्नुभयो नि, बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गर्ने तयारीमा छौँ भनिरहँदा अब आज दिनभर 77 जिल्लामा यहाँको विरोध प्रदर्शन छ, यसलाई के बुझ्ने? अब बन्दी प्रत्यक्षीकरणको रिटले छुट्दैन अथवा छाड्दैन भन्ने मनस्थितिमा नेकपा एमाले पुगेको हो अहिलेको अवस्थामा के हो?
होइन, हामी अहिले पनि न्यायिक प्रणालीप्रति विश्वस्त छौँ र न्यायालयले उचित फैसला गर्छ भन्ने हामीलाई लाग्छ। र यसमा तीन चारवटा कुराहरू हाम्रो वक्तव्यमा आएकै छ। एउटा कुरा कार्की आयोग नै बदनियतपूर्ण ढङ्गले बन्यो भन्ने हाम्रो कुरा हो, किनभने गौरीबहादुर कार्कीले आयोगको अध्यक्ष बन्नुभन्दा अगाडि आन्दोलनका सन्दर्भमा जे स्टेटमेन्ट दिनुभएको थियो त्यो कुराबाट नै उहाँ पूर्व एउटा धारणा बोकेर आउनुभयो। अर्को, आयोगको रिपोर्ट प्रतिशोधपूर्ण छ, अधुरो छ, अजकल्टो छ भन्ने हाम्रो निष्कर्ष। त्यसो भएको हुनाले सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय रिपोर्ट के अरे आयोग बनाउनुपर्छ भन्ने हाम्रो माग छ। र आयोगले जुन खालको राजनीतिक प्रतिशोध देखाएको छ, लापरवाही पूर्ण ढङ्गले घटना घट्यो भन्ने व्याख्या गर्दै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीमाथि जुन दोषारोपण उसले गरेको छ र नेपालको राजनीतिमा हेलचेक्राइ र लापरवाही नेपालको चाहिँ नि एउटा अपराध संहिताले व्यक्तिको अनुपस्थितिमा त्यो हुने कुरा स्वीकार्दैन, त्यो कुरालाई चाहिँ आयोगले स्वीकारेको छ। त्यो गम्भीर भुल त्यहाँ भएको छ। आयोगको रिपोर्ट कार्यान्वयन गर्ने सन्दर्भमा पनि राजनीतिक नेतृत्वहरूलाई एक खालको धारणा उसको छ भने सुरक्षा निकायहरूलाई अर्को खालको धारणा उसले प्रस्तुत गरेको छ। यसो हुँदाखेरि यो चाहिँ आम नागरिक समाज, बुद्धिजीवी सबैले एउटा बदनियतपूर्ण ढङ्गको यो रिपोर्ट छ भन्ने कुरा गरेको छ। यी तमाम परिवेश हेर्दाखेरि न्यायालयले उचित न्याय दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र मुलुकलाई एउटा चाहिँ नि विकास र प्रगतिको बाटोमा लैजानुको सट्टा चाहिँ प्रतिशोधको बाटोमा लैजाने कुरामा बालेन सरकारले पहिलो कदममै जुन ढुङ्गा, पहिलो गाँसमै ढुङ्गा भन्ने एउटा जुन उखान छ नेपाली समाजमा, त्यसलाई कार्यान्वयन गर्ने कुरामा गएको छ। त्यो कुराले बालेन सरकारको एउटा चाहिँ नि काउन्टडाउन सुरु भएको छ। अहिलेसम्म स्वस्फूर्त आएको छ। मैले पनि भने 3 बजे जनसङ्गठनको तर्फबाट माइतीघर मण्डलामा हामी काठमाडौँ केन्द्रित कार्यक्रम गर्छौँ भने देश बाहिर जताततै 3 बजे जनसङ्गठनहरूले कार्यक्रम गर्छन् र भोलि 11 बजे 1 बजीसम्म हामी ज्ञापन पत्र बुझाउँछौँ र दलहरू, नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबै साथीहरूसँग चाहिँ नि लोकतन्त्रको लागि एउटा न्यायिक राज्य अथवा चाहिँ नि प्रेस स्वतन्त्र लगायत जे जे कुरामाथि अब गम्भीर ढङ्गले वैदेशिक हस्तक्षेप हुने र हनन हुने खालको एउटा खतरा देखिँदैछ। यो कुरामा चाहिँ सहकार्य गर्नको लागि चाहिँ हामीले सबैलाई आह्वान गरेका छौँ। अब भोलि बेलुकासम्म के हुन्छ त्यस पछाडि हामी सशक्त कार्यक्रम ल्याउने तयारीमा छौँ। सकेसम्म त्यो बाटोमा मुलुक नजाओस्।
भन्ने अपेक्षा हामी गर्छौँ। चाहन्छु केपी शर्मा ओलीजीले गर्नुभएको कामको 20% मात्रै काम तपाईँको कार्यकालमा गर्नुभयो भने पनि युवाहरू खुसी होला। महेश बस्नेतले भक्तपुरमा गरेको कामको 10% मात्रै अहिले निर्वाचित साथीहरूले गरे भने पनि युवाहरू अथवा जनताहरू खुसी होलान्। तपाईँहरूले जनताको हकहितको पक्षमा, विकास र समृद्धिको पक्षमा त हामीले गरेको कामको 20% अथवा 10% पनि गर्नु होला जस्तो मलाई चाहिँ लाग्दैन, होइन?
जस्तो कि महेशजी हजुरले भन्नुभयो नि बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गर्ने तयारीमा छौँ भनिरहँदा अब आज दिनभर 77 जिल्लामा यहाँको विरोध प्रदर्शन छ, यसलाई के बुझ्ने? अब बन्दी प्रत्यक्षीकरणको रिटले छुट्दैन अथवा छाड्दैन भन्ने मनस्थितिमा नेकपा एमाले पुगेको हो अहिलेको अवस्थामा के हो?
होइन, हामी अहिले पनि न्यायिक प्रणालीप्रति विश्वस्त छौँ र न्यायालयले उचित फैसला गर्छ भन्ने हामीलाई लाग्छ। र यसमा तिन चारवटा कुराहरू हाम्रो वक्तव्यमा आएकै छ। एउटा कुरा कार्की आयोग नै बदनियतपूर्ण ढङ्गले बन्यो भन्ने हाम्रो कुरा हो, किनभने गौरीबहादुर कार्कीले आयोगको अध्यक्ष बन्नुभन्दा अगाडि आन्दोलनका सन्दर्भमा जे स्टेटमेन्ट दिनुभएको थियो त्यो कुराबाट नै उहाँ पूर्व एउटा धारणा बोकेर आउनुभयो। अर्को, आयोगको रिपोर्ट प्रतिशोधपूर्ण छ, अधुरो छ, अजकल्टो छ भन्ने हाम्रो निष्कर्ष। त्यसो भएको हुनाले सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय रिपोर्ट के अरे आयोग बनाउनुपर्छ भन्ने हाम्रो माग छ। र आयोगले जुन खालको राजनीतिक प्रतिशोध देखाएको छ, लापरवाही पूर्ण ढङ्गले घटना घट्यो भन्ने व्याख्या गर्दै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीमाथि जुन दोषारोपण उसले गरेको छ र नेपालको राजनीतिमा हेलचेक्राइ र लापरवाही नेपालको चाहिँ नि एउटा अपराध संहिताले व्यक्तिको अनुपस्थितिमा त्यो हुने कुरा स्वीकार्दैन, त्यो कुरालाई चाहिँ आयोगले स्वीकारेको छ। त्यो गम्भीर भुल त्यहाँ भएको छ। आयोगको रिपोर्ट कार्यान्वयन गर्ने सन्दर्भमा पनि राजनीतिक नेतृत्वहरूलाई एक खालको धारणा उसको छ भने सुरक्षा निकायहरूलाई अर्को खालको धारणा उसले प्रस्तुत गरेको छ। यसो हुँदाखेरि यो चाहिँ आम नागरिक समाज, बुद्धिजीवी सबैले एउटा बदनियतपूर्ण ढङ्गको यो रिपोर्ट छ भन्ने कुरा गरेको छ। यी तमाम परिवेश हेर्दाखेरि न्यायालयले उचित न्याय दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र मुलुकलाई एउटा चाहिँ नि विकास र प्रगतिको बाटोमा लैजानुको सट्टा चाहिँ प्रतिशोधको बाटोमा लैजाने कुरामा बालेन सरकारले पहिलो कदममै जुन ढुङ्गा, पहिलो गाँसमै ढुङ्गा भन्ने एउटा जुन उखान छ नेपाली समाजमा, त्यसलाई कार्यान्वयन गर्ने कुरामा गएको छ। त्यो कुराले बालेन सरकारको एउटा चाहिँ नि काउन्टडाउन सुरु भएको छ। अहिलेसम्म स्वस्फूर्त आएको छ। मैले पनि भने 3 बजे जनसङ्गठनको तर्फबाट माइतीघर मण्डलामा हामी काठमाडौँ केन्द्रित कार्यक्रम गर्छौँ भने देश बाहिर जताततै 3 बजे जनसङ्गठनहरूले कार्यक्रम गर्छन् र भोलि 11 बजे 1 बजीसम्म हामी ज्ञापन पत्र बुझाउँछौँ र दलहरू, नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबै साथीहरूसँग चाहिँ नि लोकतन्त्रको लागि एउटा न्यायिक राज्य अथवा चाहिँ नि प्रेस स्वतन्त्र लगायत जे जे कुरामाथि अब गम्भीर ढङ्गले वैदेशिक हस्तक्षेप हुने र हनन हुने खालको एउटा खतरा देखिँदैछ। यो कुरामा चाहिँ सहकार्य गर्नुको लागि चाहिँ हामीले सबैलाई आह्वान गरेका छौँ। अब भोलि बेलुकासम्म के हुन्छ त्यस पछाडि हामी सशक्त कार्यक्रम ल्याउने तयारीमा छौँ। सकेसम्म त्यो बाटोमा मुलुक नजाओस् भन्ने अपेक्षा हामी गर्छौँ।